हजुर।
भ्लगर हो जस्तो होइन?
होइन नि भ्लगर त।
क्यामेरा खै त यो?
यो अगाडि हो, क्यामेरा होइन नि त यो।
के त अनि?
यो अक्सिजन हो, अक्सिजन।
हावा।
हो के? अब सास फेर्न गाह्रो हुन्छ नि त।
होला।
त्यही भएर अक्सिजन लगाएको। यति भयो हुन्छ?
कहाँ हुँदैन नि।
अय्या। छिट्दिन्न, हतार भइसक्यो क्या। पुरै दिन्न, पुरै।
कहाँ हुँदैन नि दाइ, छिटो।
पुरै दिन्न।
अच्छा।
अनि चेन्ज छैन नि त, अनि पुरै लाने भए मात्रै लाने हो म। म मोक्तान हो नि त अनि।
म घिसिङ।
अनि ए केही हुँदैन होइन त?
तपाईँ त मेरो सोल्टा पो पर्नु भयो।
के पढ्नुभयो?
सोल्टा।
तामाङहरू राम्रै हुन्छ। Hello everyone, welcome to new vlog. आजको नयाँ दिन नयाँ ब्लगमा स्वागत छ है। अनि म चाहिँ राइडको लागि निस्किसकेको छु भन्दाखेरि म निस्किन त अघि नै निस्केको थिएँ, समथिङ 3 बजेतिर। पानीले वाइल्ड भिजायो होइन, त्यो भएर एकछिन रुममा गएँ, लुगासुगा चेन्ज गरेँ होइन। अनि पेट्रोल हालेर चाहिँ म निस्किसकेको छु भनेपछि let's see आजको फर्स्ट राइड चाहिँ लागिसकेको छ भनेपछि महाबौद्ध जानेतिर मेरो टार्गेट भने चाहिँ 17 टिपको चाहिँ टार्गेट राखेको छु। Let's see आज कति टिप, 17 टिप कति बजे, 4 बजेबाट स्टार्ट गरिरहेको छु। हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि टाइम 4 बजेर 5 मिनट गइसकेको छ भनेपछि मेरो फर्स्ट टिप चाहिँ लागिसकेको छ। Let's see म जाँदैछु मेरो प्यासेन्जरलाई पिकअप गर्न। अब त्यस्तै हो केटा, हेर्न सक्नुहुन्छ पानी वाइल्ड पऱ्यो नि त यार, एकछिन भयो भने लास्ट पऱ्यो क्या पानी। अनि टक्क म भिजेर पनि निस्किसकेको छु फेरि। अब केटा हो होइन, पैसा कमाउनु पर्छ है, पैसा कमाउनु पर्छ, नत्र दुःख पाइन्छ दुःख भनेर म ट्याक्क लाएर निस्केँ। त्यसपछि मेरो फर्स्ट राइड चाहिँ एक्सेप्ट भयो हुन त। र कहाँनिर हो भन्ने कुरा हो क्या, कहाँनिर हो, कहाँनिर हो, कहाँनिर हो। ला तपाईँ दिदी महाबौद्ध हो, ठ्याक्कै आउनुभयो त, पानी परेको थियो। ल बस्नु आउनु त, पानी पनि के पऱ्यो छेत्तेरिका।
एकछिनमा पऱ्यो पानी त।
भयो दिदी जाऊँ। ठ्याक्क हामी जानुपर्ने कहाँनिर?
ठ्याक्कै सिटिजन ब्याङ्कनिर हो।
ए सिटिजन ब्याङ्क।
हजुर।
त्यसो भए हामी कुन बाटो जाँदा ठिक होला?
खै तपाईँले चिने छैन?
म चिने भन्दा पनि अलिक घुम्नै पर्ला जस्तो छ क्या।
छिटो पुग्ने बाटो जाउँ न।
ए हुन्छ ल,
गल्ली गल्ली अब खोल्या छै छैन।
गल्ली गल्ली त दिदी गाह्रै होला है, खोलै खोला जाऊँ है।
सिधै जाउँ बरु। खोलै।
कलेजबाटै यहाँ आउँछु काम।
ए हो, को को बस्नुहुन्छ यता?
हजुर?
को को बस्नुहुन्छ तपाईँ? बस्ने को को?
बस्ने दिदी दुईटा छ।
आमामा, दिदीले काम गर्नुहुन्न?
गर्छ सबै दिदीले।
सबैजनाले काम गर्ने, सबैजना पैसा कमाउने भनेपछि आम्बो। अनि हामीलाई बढी दिए हुन्थ्यो नि, त्यत्रो कमाउने मान्छे हुँदाहुँदै, बढी कमाउने हुँदाहुँदै के छ र, होइन त? कि नदिने हो?
बढी दिने त हुन्थ्यो।
किन?
अहिले त्यस्तै समस्यामा परेको छु।
के समस्या परेको छ ल भन्नु त?
त्यस्तै हो नि।
के हो ल भन्नु न, भन्नै नमिल्ने हो?
मिल्ने त मिल्ने हो।
ल भन्नु ल, के छ? के बोयफ्रेन्डले छोड्यो क्या हो?
बोयफ्रेन्ड त छैन कहाँको। यो मेरो बोयफ्रेन्ड बनाएर के काम भाइ?
के काम? काम हुँदैन र यो यही।
आफ्नो पढाइलाई ध्यान दिनुपर्ने ठाउँमा कहाँ त्यस्तो बोयफ्रेन्ड।
अनि यही उमेरमा त हो त बिग्रिने, बोयफ्रेन्ड बनाउने, भत्किने, ओझिने सबै यही उमेर त हो नि, होइन त?
खै हुन त होला तर होइन मेरो त।
ए छैन भनेपछि बनाइदिउँ त, खोजिदिउँ।
मलाई त पर्दैन।
किन पर्दैन? हे कताबाट जाने? यताबाट?
यताबाट।
साँच्चै खोजिदिने भने राम्रो मान्छे खोजिदिन्छु हौ म। टक्क कस्तो काठ, कुन कास्टको?
कस्तो कास्टको खोजिदिनुहोस् त। हजुर।
तपाईँ कुन कास्ट मनपर्छ भन्नु त?
तामाङ तामाङै हो।
हो, म पनि तामाङै हो। ओहो, म मोक्तान हो नि त।
कुन चाहिँ तामाङ? म घिसिङ।
अनि ए केही हुँदैन होइन त?
तपाईँ त मेरो सोल्टा पो पर्नुभएछ।
के पढ्नुभयो?
सोल्टा।
सोल्टा? त्यही त, सोल्टा सोल्टिनीले त बिहे गर्छ त होइन त?
ए होला।
अनि खोजिदिउँ त साँच्ची?
हजुर?
खोजिदिउँ?
पर्दैन।
खोजिदिने भने राम्रो चिटिक्क परेको खोजिदिन्छु नि त अनि म।
मलाई पर्दैन दाइ।
हो ल, खोइ तामाङ भाषा बोल्नु त खोइ।
म तामाङ भाषा चाहिँ तपाईँहरूको छुट्टै हुन्छ होला।
हो,
फरक फरक हुन्छ नि तामाङ भाषा पनि।
सन्चै छौ भने हो क्या, बुझेन त्यो यताबाट यता।
के भन्नु होला।
अनि तपाईँकोतिर के भन्छ त? सन्चै छौलाई के भन्छ?
तिलमुला खबर भन्छ।
ए तिरमुला खबर भन्छ।
हजुर।
ल ठिक छ त, मलाई आउँदैन अब के फर्काउनु जवाब। अब कहाँ हो लोकेसन त उहाँ खोलाको छ, अनि त्यो भएर त मैले उहाँ लगेको।
यहीँ हो।
यतै?
यही हो, यही घर हो।
ए यही घरमा बस्नुहुन्छ तपाईँ?
हजुर हजुर।
भनेपछि तामाङहरू राम्रै हुन्छ होइन?
कति हो रे है?
घिसिङहरू गोरो हुन्छ। कति हो? दिनु न 300-400 जति।
300-400 त छैन होला।
अनि कति हो भन्नुहुन्छ? अनि जति छ त्यति पनि दिन्न।
मसँग सार्ने पैसा छैन है दाइ।
सार्ने छैन आमा, त्यो पुरै दिँदा नि हुन्छ त। अनि
कहाँ पुरै त मिल्दैन नि।
किन मिल्दैन? अनलाइन छ? अनलाइन हुन्छ?
अँ छैन नि।
छैन? फेरि मलाई पैसा फेरि निकाल्नै गाह्रो हुन्छ क्या।
एकछिन है दिदी।
दिदीलाई सोध्नु न तपाईँको। काल मलाई ए गाह्रो छ केटा हौ, मेरो दुईवटा बाँकी छ यार।
दाइ लिनु न ए।
यो पुरै लाने?
कहाँ पुरै त हुँदैन।
अनि चेन्ज छैन नि त, अनि पुरै लाने भए मात्रै लाने हो म।
अह
हुन्छ?
कहाँ पुरै त हुँदैन नि।
पुरै दिन्न। छिटो छिटो दिन्न, हतार भइसक्यो क्या। पुरै दिन्न, पुरै
ए हुँदैन नि दाइ छिटो।
पुरै दिन्न। एकछिन हेर्छु है, पुरै लग्यो भने त मलाई के भन्ला यार। फेरि पैसा फेरि खुल्लाको खुल्ला छ, हुन्छ? 5 5 10 10 को यति यति छ।
ए त्यस्तो त हुँदैन। कहाँ 5 5 10
तपाईँलाई त्यो नहुने, मलाई पुरै दियो भने नहुने हुन्छ? अब ए राइट लागिहाल्यो, अब दिनु भने मान्नुहुन्न।
5 5 10 10 10
यति भयो हुन्छ?
कहाँ हुँदैन नि।
अय्या, त्यसो भए त अब कहाँ मसँग नि छैन नि त पैसा।
तपाईँ नत्र
930? आम्मा हो। ल पुग्यो कि न एकचोटि हेर्नु अनि फेरि माग्नु ल। फेरि पुगेन होला जहाँसम्म लाग्छ। अब 100 रुपियाँ पुगेन कि बा कति रुपियाँ पुगेन? मैले पनि ठ्याक्कै भुलेँ क्या। कति रुपियाँ पुगेन ल भन्नु त। अनि पैसा यस्तो छ त, अनि पैसा होइन यो। आम्बो पुगेन, 800 कति मात्रै छ होइन?
830 मात्रै भयो।
900 भयो, 1000 भयो होइन? आखिरी मलाई दिनै पर्ने रहेछ यो नोट, दिएको भयो भने। ल धन्यवाद, राम्रोसँग काम गर्नु, राम्रोसँग पढ्नु है त। ल बाई बाई। ल केटा यो राइड पनि कम्प्लिट भयो, तर एउटा राइड त लाग्यो मेरो भनेपछि जोरपाटी उहाँ 1 किलोमिटर टाढा छ यार, अब जानै पर्यो, उठाइदिइहालेँ। Let's see आजको मेरो लास्ट राइड चाहिँ के भनौँ केटा हो यार, गाह्रो छ। कतिवटा राइड हाने यार मैले, खोलाबाटै जान्छु। ल let's see, अब मेरो लास्ट राइड चाहिँ यसो न हान्न पर्ने हुन्छ। अब त्यही हो, ऊ बहिनीलाई चाहिँ अलिअलि दियो है। अब कुराकानी यसो भइहाल्छ केटा होइन, हाँसो मजाक मात्रै हो। म अब लान त कहाँ लाने होइन, उसले पनि दिन त कहाँ दिन्थ्यो होला, त्यही पनि भनेको मात्रै हो। Let's see आजको भ्लग के कस्तो हुन्छ, हेरेर साथ सपोर्ट माया देखाइदिनु होला। नाइट भ्लग हान्नु पर्ला क्या केटा हो, नाइट नाइट होइन, नाइटमा चाहिँ वाइल्ड दामी हुन्छ क्या, किन भन्नु न अब दामी यस्तो खुल्ला तरिकाले कुद्न पाउँछ, प्लस अब गफ गर्न नि राम्रो तरिकाले गफ गर्न नि पाउँछ क्या। त्यो भएर टक्क म नाइट भ्लग हान्दैछु, के कस्तो हुन्छ हेरेर साथ सपोर्ट एकदम माया देखाइदिनु होला है। अलि मायाको कमी कमी भइरहेछ मलाई, अनि त्यही हो केटा हो, माया देखाइदियो भने त भ्लग त आइहाल्छ नि होइन। तर अलि टाढा त टाढा नै रहेछ यार, जोरपाटी ओह्रालो भनेपछि जम्बुडाँडा भनेपछि अलि 1 किलो समथिङ 1 किलोमिटर फरक परेको रहेछ। Let's see, केही छैन केही छैन, राम्रो मान्छेको लागि म जहाँ पनि पुग्न सक्छु क्या, किनकि राम्रो मान्छे भन्नुको मतलब कस्तो भन्दा नि अलि राम्रो तरिकाले बोलिरहेको थियो नि, हजुर आउनु न भन्नुभएको थियो, त्यही भएर म्यासेजमा आउनु न भन्नुभएको थियो है। केटा हो कि केटी हो मलाई थाहा भएन, त्यो भएर बोली चाहिँ यसो नबुझ्दा राम्रो लाग्यो मलाई, हजुर आउनु न भन्नुभएको थियो, त्यो भएर म जाँदैछु। Let's see, त्यस्तै हो केटा। अब हिलो पनि वाइल्ड हिलो छ यार, अब भोलि अब लुगा धुन पर्ला है, यी लुगाहरू पुरै हिलै हिलो भएको छ, पुरै फोरै फोहोर भएको छ, के गर्नु यार, नसकिने भयो केटा हो, नसकिने भयो नसकिने भयो। Let's see, फेरि क्यान्सल हान्यो भने तनाव हुन्छ यार केटा हो, त्योभन्दा अलि चाँडै पुग्नु पर्ने हुन्छ होइन, क्यान्सल गऱ्यो भने त नमजाको हुन्छ क्या। तर राइड चाहिँ आज बबाल लागिरहेको क्या, सर्टकट सर्टकट मात्रै। कता हो, यहीँ होइन त? तपाईँ हो, तपाईँ हो, ल आउनु होइन कि फेरि? खोइ यहाँ आउनु त, पहिला देखाउनु त, यहाँ आउनु न, यहाँ आउनु। अनि मै त हो नि, ल जाऊँ।
नम्बर अर्को छ त अनि।
अनि अर्कै त भइहाल्छ नि, हुँदैन त, मान्छे अर्कै छ म। ल बस्नु, हामी जानुपर्ने कहाँ हो?
यहीँ जोरपाटी ओह्रालो भित्र।
स्वयम्भू होइन त?
हजुर?
स्वयम्भू होइन, स्वयम्भू ला हो र?
होइन।
के हो, मैले अर्कैलाई उठाएँ के हो?
छैन।
स्वयम्भू चोक छ त यहाँ त।
छैन है दाइ।
हो के?
होइन।
तपाईँ घर कता हो?
मेरो?
अँ।
काभ्रे।
काभ्रे कता?
पाँचखाल।
ए काभ्रे देखेपछि त मलाई यस्तो डर लाग्छ।
किन?
काभ्रेलीहरू कडा हुन्छ नि त अनि।
होइन होला।
हो हो।
म छैन।
तपाईँहरूलाई काभ्रेले डान्स आउँछ?
आउँदैन।
अब आगो भन्नुहुन्छ तपाईँ भने तेरिका।
हो। भ्लगर हो क्या?
के गर्नुहुन्छ हजुर?
भ्लगर हो जस्तै।
होइन नि ब्लगर त, यो अगाडि हो, क्यामेरा होइन नि त यो, यो अक्सिजन हो, अक्सिजन हो के।
क्यामेरा छ त यो। के त अनि? हावा।
अब सास फेर्न गाह्रो हुन्छ नि त, त्यही भएर अक्सिजन लगाएको।
होला। अँ ठिक छ ठिक छ।
के पढ्नुहुन्छ तपाईँ?
हजुर?
के पढ्नुहुन्छ तपाईँ?
के पढ्नु पढ्दिनँ म।
है तेरिका, कस्तो गफ हानिदिनु भएको हौ।
हो, +2 सकेर बस्या।
ए के काम गर्नुहुन्छ?
हजुर, कामबाटै फर्क्या।
ए के काम हो र?
त्यही माथि क्याफेमा।
ए क्याफेमा हो?
हजुर।
ल म आउँछु नि त भोलितिर।
हुन्छ।
अनि कसलाई लिएर आउनु त, साथी छैन?
एक्लै आउनु नि।
ए तेरि एक्लै क्याफे कफी खान कहाँ क्याफेमा आउनु त, यतैबाट भित्र
के हुन्छ त?
नमजा हुन्छ नि त। अनि साथी पनि सबै काममा बिजी हुन्छ, आफू पनि काममा हुन्छ।
हुँदैन।
अब यतै परेको बेला आउँछु भनेको कोही छैन फेरि। अब कता?
यता।
अब राइट। अनि कोही देखेको थिइनँ त उता त, तपाईँ मात्रै हुनुहुन्थ्यो त।
अँ।
अनि
दाइ थियो, दाइ जानु भइसक्यो त।
ए गइसक्नु भयो? तपाईँ मात्रै हो त्यहाँ क्याफेमा?
अँ हजुर।
तपाईँ मात्रै भयो भने आउँछु नि त म। अनि
मै हो।
हो यहीँ हो, रोकिदिउँ ल।
वेटर। हुन्छ।
यहाँ नजिकै रहेछ, लङ हानेको भयो हुने।
काटिदिनु नि।
आमामामा, क्युआरमा हो पैसा? बोक्यो भने त चोरिहाल्छु मैले, लुटिदिइहाल्छु।
त्यही भएर
म फेरि लुट्छु नि त। ल हेर्नु त,
त्यही लाग्यो, त्यही भएर।
त्यही भएर मैले लुटिदिन्छु, फेरि अरूले लुट्दैन।
कति हो?
हाल्दिनँ 3-4 हजार।
त्यति त भइ पो हाल्नु। भइ पो हाल्नु।
हो जति छ त्यति हाल्दिनँ। अब हेरेर हालिदिएँ नि त।
हेरिहालिदिएँ।
जम्मा 2 रुपियाँ पुगेन नि त अनि।
कसरी?
मेरोमा 32 थियो। इस 2000 कति कति भयो।
32?
अँ हो, ए ल धन्यवाद।
मैले 40 हालिदिएँ।
हस् ल। भनेपछि मेरो सेकेन्ड राइड पनि कम्प्लिट भयो केटा हो। अब घरको लोकेसन हेरिरहेको छु होइन। अब let's see घरमा जानुपर्ने हुन्छ है, मस्त लाएर। अनि त्यही हो, आजको राइड के कस्तो लाग्यो, यदि मन पऱ्यो भने ला ला ए तेरिका रनमती कत्रो कत्रो स्पिड ब्रेकर हो यार यहाँ त। यो के भन्छ नि यहाँ, ठिक्क यो नयाँ बस्ती बौद्धतिर त लास्ट ठुलो छ क्या यार। ल त्यही हो, आजको भ्लग के कस्तो लाग्यो। यदि अब त्यो भन्नुभन्दा भ्लग इन गर्नुभन्दा पहिला चाहिँ म तपाईँहरूलाई मेरो आजको कमाइ देखाउँछु है त। टक्क अगाडि रोकेर चाहिँ म कमाइ मस्त लाएर देखाउँछु के कति हुने रहेछ भनेर है त। ल भनेपछि मैले आजको कमाइ चाहिँ मैले 31 टिपमा 2803 रुपियाँ चाहिँ कमाइसकेको छु। भनेपछि 800 रुपियाँ बोनस है। अनि त्यही हो, जोड्नु होला तपाईँहरू। अनि मैले मेरो बाइकको किलोमिटर चाहिँ कति कुदाएँ भन्दाखेरि समथिङ 197 भने 200 भनौँ न, अझ एक राइड बाँकी छ, 200 किलोमिटर कुदाइसकेको छु। भनेपछि अब तेल कति गयो होला आफै हिसाब गर्नु होला। हिजो 1500को तेल हालेको होइन, आज 197 कुदाइसकेको छु। त्यही हो, मैले 2800 भने चाहिँ 3800सम्म कमाइसकेको छु। यदि भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै अब नेक्स्ट भिडियोमा भेटौँला। Thanks for watching, bye bye.